हाम्रो यहाँ भएको टोली लाउँदा हुन्छ कि अहिले यो फर्मेलिटी
ल ल ल ल, एकदम होसियारले है, होसियारले होसियार। ए वाबुपहरू नढलोस् है, वाबुपहरू चाहिँ चिन्डो ढल्नु हुँदैन।
हुन्छ हुन्छ, अहिले मिलेन भने अहिले मिलाउँछ क्या क्युआर टोलीले।
ल खै यता म तल झारिराख्छु अनि ल खन्नुहोस्। खनाउँछ सर अब।
माननीयज्यूले चाहिँ शिलान्यास गरेको ठाउँको माटोलाई लगेर जानुहुँदैछ।
ल यहाँ ढुङ्गा ल्याइसक्नु भएको छ। अब चाहिँ
होइन, त्यो चाहिँ मेन चाहिन्छ, किनभने अब यो हामी उभिएको ठाउँदेखि माथि प्रतिमा भएको ठाउँ र वरिपरिको ठाउँ चाहिँ पछि पवित्र एरिया हुन्छ। यहाँभित्र चाहिँ तपाईँको है हल्ला गर्ने, खानाकुरा लाँदै त्यस्तो गर्नै पाउँदैन। यो चाहिँ एकदम पवित्र ठाउँ चाहिँ, यो पवित्र ठाउँको लागि चाहिँ अहिलेदेखि नै मान्छेले चाहिँ भ्यालु गर्नु थालोस् के।
तपाईँलाई हस्तान्तरण गर्दैछु है, एकदम मिडियाको सामने 4800 जो
ल आउनुहोस् दत्त मामा,
जति पनि हाम्रो भेटीदाताहरूले चाहिँ चढाउनु भएको छ उहाँको मनोकामना चाहिँ सुम्निमा पारुहाङले सधैँ पुरा गरिदियोस् भनेर भन्न चाहेँ।
बिस्तारै है बेबी, ल बिस्तारै, ल एकदम होसियारले ल जानुहोस्। चाहिँ मङ्सिर 9 गते यो साल्पा सिलिजुङबाट ढुङ्गा पानी माटो हाम्रो माननीयज्यू लगायत माननीयज्यूको टिम जानुभएर ल्याउनु भएपछि चाहिँ मङ्सिर 9 गते यहाँ हामीहरू शिलान्यास गरिएको थियो। यही शिलान्यासको थानलाई चाहिँ आज सारिँदैछ। किन भन्दाखेरि तपाईँहरूले बुझिसक्नु भएको छ, यहाँ चाहिँ सम्माउने काम हुँदैछ होइन। सुम्निमा पारुहाङकै मूर्ति बसाल्ने ठाउँलाई चाहिँ स्ट्याचु बसाल्ने ठाउँ चाहिँ सम्माउने काम हुँदैछ। त्यसैले चाहिँ अब यसलाई पनि सारेर यहाँ चाहिँ फेरि सम्म हुनेछ है, त्यस्तो छ।
मामाहरू हुनुहुन्छ, सेवारो मामा, सेवारो। हामी ठिक छौँ मामा,
ल यता दत्त मामाहरू आइसक्नु भएको छ।
आज यहाँ के हुन आँटेको अलिकति भनिदिनु न मामा।
यो थान चाहिँ आज मङ्गलबारको दिन होइन, शुभ साइत हेरेर अब यसलाई चाहिँ उठाउने, यहाँ राख्ने। अब यसलाई
ए भनेपछि आज कहाँ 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 राख्ने रहेछ?
यहाँनिर राख्ने, खाल्टो खने यहाँ पनि उठाउनु पर्छ।
ए यो खाल्डो खनेको ठाउँमा। ए
पानी ल्याएको छैन, कलशमा पानी ए ल्याएर छ, ठिक छ।
ए ए आइसकेको छ, माननीयज्यू पनि आइसक्नु भएको रहेछ होइन।
अब यो उठाएर यो यसलाई चाहिँ पूजापाठ
अब
ल ज्येष्ठ नागरिक उता काजी मामा पनि आइसक्नु भएको छ।
गरेर तल राख्दा पनि
त्यो टेम्पोररी त्यहाँ राख्ने भनेपछि अहिले होइन।
ल यसरी छ काजी मामाकै हातबाट चाहिँ आज।
ओके ल धन्यवाद। अब
ल माननीयज्यू पनि आउनुहुँदैछ केही समयको लागि होइन मामा?
पछि त यही नै हुन्छ नि केही समय।
त्यसपछि पछि अब यहाँ मूर्ति बसाल्ने बेलामा त यही ठाउँ हो नि त होइन।
ल खै यता म तल झारिराख्छु अनि ल खन्नुहोस्। खनाउँछ सर अब।
माननीयज्यूले चाहिँ शिलान्यास गरेको ठाउँको माटोलाई लगेर जानुहुँदैछ।
ल यहाँ ढुङ्गा ल्याइसक्नु भएको छ। अब चाहिँ
ल हाम्रो माननीयज्यू चाहिँ त्यहाँको माटो यहाँ राखेर उहाँ गइ पनि सक्नुभयो होइन, हिँडी पनि सक्नुभयो। अब चाहिँ यहाँ हुनुहुन्छ थुप्रै।
लाइटर कोहीसँग छ? लाइटर ऊ हाम्रो गुरुङ दाजुसँग
ल्याउँदै हुनुहुन्छ उताबाट।
होइन। दाजु नजानु, लाइटर छ।
रनिङ त आर्मी मान्छे हो, ट्विट। यसरी यहाँ चाहिँ अहिले त्यो सालेको त्यो जलाउँदै हुनुहुन्छ।
हाम्रो समला दिदीले हातमा फलफुल नरिवल ल्याइसक्नु भएको छ।
उता छ। हजुर, यहाँ छ।
ल।
ए आमा, त्यो उसको चाहिँ ल्याउनु त, ट्रेको चाहिँ ल्याउनु छैन, त्यो भुइँको।
ल यो लगेर उता राख्नु।
उतै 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 चाहिँ दाजुले राख्नुभएको माटैमा राखिदिनु भएको भए हुन्थ्यो।
म त सकेँ मात्रै
सुम्निमालाई राखेर पारुहाङ कैलाशतिर गएको भएको हुनाले चाहिँ तपाईँको आज सामिन भनेको तपाईँको शक्तिहरू यसरी तपाईँको लप विलप भएको हुनाले चाहिँ हामी छोराछोरी नाति नातिनाहरूले तपाईँको यो शक्तिलाई जगाउँदै आज हामी शुभ दिन शुभ नक्षत्र यो मङ्गलबारे ग्रह यो अभि यो मङ्गलबार ग्रहमा यस्तो भएको छ। उता पनि विजयपुरमाथि लडाइँ झगडा भइरहेछ, उता पश्चिममा पनि लडाइँ झगडा भएको छ। यो झगडाहरूलाई चाहिँ समावेश गरेर तपाईँले नदिकन एकजुट भएर चाहिँ तपाईँको हामी बल गर्ने भएको हुनाले तपाईँलाई एकछिनको लागि तल विश्राम, तलतिर विश्राम लाग्नुहुन्छ। एकछिन उठाउनको लागि उठ्नुभन्दा पहिले तपाईँलाई चाहिँ हामी सम्मान मर्यादा गर्दै
उताबाट होला, दाहिने।
दाहिनेबाट।
दाहिने यताबाट।
मलाई पनि गर्दा चाहिँ उताबाट।
अँ।
सुतेको हो नि त।
हजुर।
उ त ऊ साम हो नि त, मान्छे होइन नि त, देउता हो नि त। मान्छेकोमा पो यताबाट हुन्छ।
ए
ल सबैले धुप लाउनु ल। ल सबैले।
ओ साइना, ए त्यो पोखिन्छ है साइना, त्यो प्लास्टिकको त अलग्गै उचाल्नु पर्छ नि।
आँखी डाइ
यिनीहरूले झोङझोङ झङझङ के के गर्छ गर्छ। अँ लु जानु त माथि धुप बाल्नु। लु भिडियो मुनाङ मलाई भिडियो मु।
म होइन, तपाईँ त।
जुत्ता चाहिँ बोकाउनु पर्थ्यो नि। ऊ त्यो डाँडाबाट गर्नु ल। मामा यहाँ चाहिँ धुप मात्र बाल्ने, चढाउने कुराहरू त सबै तल होइन।
तल तल तल
यो वाबुकहरू राख्नुहोस् तलै।
तलै तलै तल एकछिन राख्ने, धेर राख्ने, पछि यो वाबुकहरू
ए अहिले एकछिन भए पनि यो सोलोन वाबुकहरू चाहिँ यहाँ राख्ने,
होइन, यिनीहरू तल एकैचोटि। अब यहाँ चाहिँ उठाउने हो नि त, यहाँ चाहिँ धुप मात्रै बालेर उठाउने हो नि त उसलाई।
तलै धुप मात्र बाल्ने होइन। साइनाले त पानी पनि पोखाउँदै पोखाउँदै ल्याउनु भयो।
झगडा गर्नेहरूलाई अब अलिक चेतना दिनुपर्छ।
यहाँ हेर्नु, मैले यो होइन
त्यो उठाएर राख्नुभन्दा पहिले तल चोख्याउनु पर्छ।
चोख्याउनु पर्छ,
यही यता यो सबै लिएर आउनु, यता।
त्यो पहिला यो लानुपर्छ है।
यसरी चाहिँ अब मेरो मम्मीले बाटै धुप बाल्नुहुन्छ र फुलहरू चढाउनुहुन्छ। यहाँ चाहिँ मान्छेहरू थुप्रो हुनुभएको छ। यसरी चाहिँ हेर्नुको लागि आज चाहिँ सार्ने भनेर सुम्निमा पारुहाङको थान। ल मेरो आमाले चाहिँ बालिसक्नु भएको छ, अब चाहिँ तल झर्नु हुँदैछ।
गो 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 ल
हो त, राखेर आउनु त,
फ्याल्नु फ्याल्नु फ्याल्नु।
भान्जी आउनु।
ए
यो बोक्नु त आउनु।
तिमी आऊ,
ढोगेर बिस्तारै है,
तिमी पक त। उहाँको पछि पछि भान्जीको पछि पछि हिँड्नु। अनि समला बहिनी हिँड्नु, त्यो पक्नै भान्जी हो, त्यो उभिनु ल।
बिस्तारै है बेबी। ल बिस्तारै ल, एकदम होसियारले ल जानुहोस्। ल सानो हाम्रो कन्या केटी यहाँ सुम्निमाले गाग्रीहरू सबै कसले ल्याएको हो? लु ल्याऊँ है यता। सुम्निमाले यहाँ चाहिँ लानुहुँदैछ। सुब्बे फाब्बे होस्, हामीलाई रक्षा गरून् सुम्निमा पारुहाङले। केही समयको लागि हामीले यता सार्दैछौँ। चप्पल खोल्नु, चप्पल ओह्रै खोल्नु बेबी, अलिक ओह्रै ल।
यहाँ पहिले राख्नु अनि अहिले त्यो फेदमै राखिदिनु
एकछिनबाट है।
त्यो मेरोमा
दाजु यता म जान्छु है।
अर्को छ कलश, त्यो पनि ल्याउनुहोस्, त्यो कलश पनि ल्याउनुहोस्। यहाँ राख्नु।
राखेर ढोक्नुपर्छ छोरी, ढोक्नु तिनचोटि हो। मेन चाहिँ हाम्रो यहाँनिर
मनमा एकदम राम्रो उयो गर्नु।
यहीँ राख्ने हो मामा यो उयोहरू।
ट्राई गरौँ, पुग्यो भने पुग्यो, पुगेन भने
खुट्टा चाहिँ कम हुन्छ, गाड्नु पऱ्यो नि त खुट्टा।
खुट्टा हुन्छ होला मामा, हुन्छ किनभने यहाँ आउँदा
यो बराबर पुर्न भइहाल्यो नि, सुन्नुभयो त? यो बराबर पुरिदिनुपर्छ क्या।
राखौँ त सर।
यसको पहिला जसो
चाहिँ सुम्निमा पारुहाङको थान ल्याइसक्नु भएको छ।
घुम्नुहोस् घुम्नुहोस्,
अझै घुम्नु पर्यो उतापट्टि, यता आउनु है, उता चाहिँ पूर्व पार्नुपर्छ।
जुत्ता खोल्नु होला भित्र पस्दा है। अब चाहिँ यहाँ चाहिँ
पहिला यहाँ राख्नु, पहिला यहाँ राख्नु, एक फल्नु पर्यो, फर अझै
पर्दैन, दुई मन्दिर चाहिँ नघुमाउनु है।
तालचा भएको चाहिँ पूर्व हुनु पर्यो है। होइन, तालचा हो कि यता, यता, तालचा भएको।
यस्तै छ माथि।
होइन
होइन होइन होइन, उता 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 तालचा भएको पूर्व।
पूर्व अझै एक फन्को, एक फन्को,
एक फन्को, अझै एक फन्को, अझै।
हो, यता यता घुम्नु घुम्नु।
त्यो टिपिदिनु न हौ,
भ्याउने रहेछ। ल ठिक छ है। यहाँ अब के हो, हामी अलिकति गयो त भन्नुपर्छ।
अलिक भित्रतिर
अलिक गयो।
यो चाहिँ ढम्पले
यहाँ छ नि त फेरि दाजु है।
होइन, त्यो खोलेर
हो ल, त्यसो भए निकालौँ बाहिर एकछिन है।
अरू त दिनु सकिन्न, कोक चाहिँ यसो त्यहाँ लु त्यहाँ तयारी गर्नु यति।
एक फिट जति गएर खन्नुपर्छ है।
माङ भन्नु उनीहरूको माङ भनेको देव होइन, देव देवताको घर।
धेरै पर्दैन जस्तो। ल निकालौँ त यसलाई बाहिर। ल आउनु त, निकालौँ ल यसलाई। आउनु है जीवन सर, ल एकचोटि हेल्प है। यतै निकालौँ ल उता। पूर्व पूर्व है, पूर्व पूर्व पूर्व।
अब गरौँ, यिनीहरू त भित्रै हुन्छ है।
हुन्छ, भित्रै हुन्छ।
यस्तै।
यहाँनिर यो
यहाँ चाहिँ भेटी गर्नु हुँदैछ, सुम्निमा पारुहाङको भेटी।
दत्त दाजु, दत्त दाजु, खै त आउनुहोस् यसो, तपाईँहरूलाई पनि यसो धामी हो, दाइलाई पनि यसो, तपाईँलाई पनि यसो खदा त लगाइदिनु पर्यो पुजारीज्यूलाई।
तपाईँहरू टिका को को लिनुहुन्छ कि लिनुहुन्न?
ल, हाम्रो मामा दत्त मामा भनेको एउटा अग्रज होइन, धरानको हितमा र माननीयज्यूलाई धेरै साथ दिने, उहाँलाई जेसुकै होस् म चाहिँ सम्मान गर्छु होइन। उहाँ दर्जामा जेसुकै होस्, तर म आर्मीको थ्रुबाट चाहिँ उहाँलाई आर्मीको थ्रुबाट चाहिँ एकदम सलाम गर्दैछु म। जय जय नेपाल छ।
टिका तिमी लाउन आऊ।
हामीले त्यसमा लिनु हुँदैन है, चेलीहरू है।
एकदम सफा दाजु।
सफा, मैले गल्ती गरेर भने पहिला म पनि माफ मागिसकेको छु।
लु दाजु, हामीले पनि Thank you very much दाजु।
यसरी नै मिलेर हामीले अगाडि बढ्नुपर्छ यो ठाउँमा है।
हस् दाजु, हस् दाजु, धन्यवाद। ल हामीले गर्नुपर्नेमा तपाईँहरूले पो।
होइन ठिक छ,
तपाईँ एकदम निस्वार्थ अगाडि बढ्नु भएको छ, यसरी नै अगाडि बढ्नु होला मेरो दाजु।
समयको लागि हो।
होइन, अहिले भरे लाउँदा हुन्छ, भरे हाम्रो यहाँ भएको टोली लाउँदा हुन्छ कि अहिले यो
ल ल ल ल, एकदम होसियारले है, होसियारले होसियार। ए वाबुपहरू नढलोस् है, वाबुपहरू चाहिँ चिन्डो ढल्नु हुँदैन।
अहिले मिलेन भने अहिले मिलाउँछ क्या क्युआर टोलीले।
होइन, ठिक्क राख्नु मात्रै के मिलेन
ए हल लाउनु न यसरी यसरी। ल भयो भयो। ल।
फर्मालिटी हो कि अहिले।
जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ।
अहिले छोडिदिनुहोस्, यो जालीसँग भरे सबै गर्छ। अहिले छोडिदिनुहोस्, अहिले भरे हाम्रो क्युआर टिमले यो जालीसँग मजाले मिलाएर थुप्रै छ मिलाउनु बाँकी।
अहिले छोडिदिनुहोस्। हामी मिलाइहाल्छौँ, अब
ल, एक दुईवटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ म तपाईँहरूलाई सेयर गरिहालेँ, त्यसपछि हामी के के गर्ने कसो गर्ने आफ्नो तरिकाले काम गरौँ न है। इम्पोर्टेन्ट चाहिँ यो हुन्छ। सबैभन्दा पहिला यो हाम्रो आज एकदम राम्रो मौसममा राम्रो तरिकाले स्थानीय प्रतिष्ठान अनि हाम्रो अग्रजहरू सबै भेला भएर सार्नु पायो, यो नै एकदम राम्रो कुरा हो।
ल यहाँ ल्याउनुहोस्।
हामीले चाहिँ हाम्रो एभ्री इभेन्टलाई चाहिँ संसारभरि विटनेस गराउनु जरुरी छ, किनभने यो हामी कसरी जाँदैछौँ भन्ने कुरा यसले ठुलो रोल खेल्छ है। त्यसले गर्दाखेरि विशेष गरी हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो के के प्रोग्राममा तपाईँहरूलाई अब अहिले त हामीलाई त्यो भटाभट भइरहेको छ, तर के के प्रोग्राम हुँदा हामी तपाईँहरूलाई पनि जानकारी दिन्छौँ। हजुरहरूको पनि उपस्थिति भइदियो भने अझ सुनमा सुगन्ध हुन्छ है। यो थान सार्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै ठुलो कुरा हो र अहिलेको लागि हामीले योभन्दा राम्रो ठाउँ हामीलाई कतै पाएको छैनौँ कि यो राख्नको लागि, किनभने हामीले यता हाम्रो भिजिटरहरू दर्शन गर्ने मान्छेहरूलाई पनि मिलोस् होइन, अनि यता धरान पनि हेर्नु मिलोस् भनेर यहाँ राखेको। फेरि अलिक पछि हाम्रो प्रोजेक्टको मिडल फेजमा आउँदाखेरि यो अवश्य सर्छ नै, र त्यतिखेर सार्दा चाहिँ भरसक भयो भने ब्याक टु ओरिजिनल प्लेस अथवा ओरिजिनलभन्दा अलिकति दाहिने सर्ने चाहिँ हाम्रो सोच छ। त्यतिखेर चाहिँ फेरि हाम्रो अध्यक्षले ल्याउनु भएको ढुङ्गा जति पनि उहाँले लिएर चढाउनु भएको कुराहरूमा ढुङ्गा चाहिँ लानु भएको छैन उहाँले, त्यो ढुङ्गालाई फेरि यहाँ रिचढाउनको लागि चाहिँ फेरि हामीले त्यो थानलाई चाहिँ भित्रैपट्टिबाट चाहिँ ठक्क एउटा ऊ गरेर प्रब्लली डिजाइनमा चाहिँ एउटा तपाईँको अन्डरग्राउन्ड चाहिँ मान्छेले देख्नु पाओस् कि यसरी ठक्क दर्शन गर्नेहरूले चाहिँ अन्डरग्राउन्ड ढुङ्गाहरू त राखेको छ भन्ने मात्रै सुनिन्छ नि त, पुरेको त होइन, तर घुम्न आउनेले त्यो ढुङ्गै देखोस् कि त्यो डिजाइनमा चाहिँ राख्ने सोच चाहिँ गर्दैछौँ होइन। दिमाग चाहिँ घुमेको घुमेको छ त्यसको लागि है। त्यसले गर्दाखेरि अब त्यो प्लानिङहरू हुँदै गर्छ। अब मोस्ट इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि आज हामी यहाँ थान सारेपछि अब यहाँ
नवीन दाइ त्यो दियोले प्लास्टिक जल्नु आँट्यो, यता यता तान्नु अलिक।
अब हाम्रो चाहिँ कस्तो हुन्छ भने थान सरेपछि यो थानमा आउने मान्छेहरू यो चाहिँ अहिले हामीले
हो बाहिर चाहिँ ननिकाल्नु न, चढाएको होला त्यो दियो त्यत्तिकै हो, अलिकति हो त्यसरी।
मेरो हामीले चढाएको है त।
नामाकरण चाहिँ शिलान्यास थान भनेर भनिरहेको छ अहिलेको लागि।
अब झऱ्यो झऱ्यो त मजाले मिलाउनु मतलब
ल, शिलान्यास थान भनिँदैछ, पछि अब यसको नामाकरण हुँदै जान्छ भूमिका अनुसार।
एकछिन एकछिनमा मिलाउँदा नि हुन्छ कि प्लास्टिक जल्यो उताको पोका।
अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी सबैले के बुझ्नु पऱ्यो भन्दा चाहिँ विशेष गरी हाम्रो अब तपाईँहरू यहाँ स्थानीयहरूले यता कसैले सोध्यो भने चाहिँ दर्शन गर्न आएर सोध्यो भने भेट्नुको लागि यता सोध्यो भने को लागि सजिलो, र अब पछि हामी पनि यहाँ ड्युटी गर्ने टोली र म्यानेजमेन्ट टिम र हामी सधैँ आउने टिमहरूले पनि बुझिराख्ने कुरा। अब आजबाट हाम्रो यो प्रोजेक्ट एरिया चाहिँ सबै सिल हुन्छ, यो भित्र चाहिँ कोही जानु पाउँदैन है, कोही जानु पाउँदैन, अथोराइज पर्सन मात्र जानु पाउँछ र हाम्रो अथोरिटी पाएको मान्छे मात्र जानु पाउँछ है। त्यो चाहिँ अहिले तपाईँहरू सबै बुझिदिनुहोस् होइन। त्यसले गर्दाखेरि अब भित्र जस्तै स्थानीय तपाईँहरू भित्र आउनुपर्ने केही पऱ्यो भने चाहिँ हाम्रो यहाँ धनवनेमजी हुन्छ, नत्र दुर्गाजीहरू हुनुहुन्छ, उहाँहरूलाई सोधेर भनेर पस्नु भयो, नत्र भने चाहिँ यो चाहिँ हामीले अहिलेदेखि स्ट्रिक्ट गरेन पछि सबै त्यस्तै त्यस्तै हुन्छ कि, अनि छुट्टीको दिन त यहीँ पिकनिक खाइरहेको पनि देखिन्छ कि फेरि। त्यसले गर्दा स्ट्रिक्ट गर्नुपर्ने हुन्छ। हाम्रो त्यहाँ नापहरू सानो सानो नापहरू राखेको हुन्छ, त्यो किल्चिदियो भने भोलि फेरि जेसिबीले चाहिँ अर्को ठाउँ खनिदियो भने त्यहाँ बर्बाद भइहाल्छ होइन। त्यसको लागि चाहिँ हामीले यो सबै सिल गर्छौँ। अब यो अहिले बनाएको बाटो देख्नु भएको छ, यो बाटो चाहिँ हाम्रो अब यहाँ काम गर्दै गर्दै यो बाटो चल्छ अहिलेको लागि चाहिँ है, यो बाटो चल्छ। यो अब अहिले हिनौ हिनौ छ, तर यहाँ चाहिँ अलिकति उकालो छ होइन।
यो बाटो चल्दै गर्दा हामी अब उतापट्टि चाहिँ गाह्रो लाउँदैछौँ। गाह्रो चाहिँ यो जमिनलाई थाम्नको लागि, उतापट्टिको जमिनलाई थाम्न र हाम्रो अब श्रमदाताहरू बस्ने ठाउँहरू, अफिसहरू बन्ने ठाउँको लागि चाहिँ अलिकति स्पेस निकालेर त्यहाँ गर्दैछौँ। अनि त्यो बनिसकेर यो वाल लगाइसकेपछि फेरि यो पैदल बाटो चाहिँ हाम्रो भिजिटर्सहरूलाई यताबाट हुन्छ, छेउबाट हुन्छ र यो दुईतिरबाट आउनु मिल्ने हुन्छ क्या है। त्यसले गर्दा त्यसरी चाहिँ प्लान गरेको छौँ। अनि पछि यो चाहिँ तपाईँको हाम्रो सानसानो ट्र्याक्टरले सामान ल्याउने यताउता ल्याउनेहरू बाटो हुन्छ यो होइन, कन्स्ट्रक्सन रुट हुन्छ। त्यसरी चाहिँ प्लान गरेर हामीले थानलाई यहाँ सारेको छौँ। अब अर्को कुरा के हुन्छ भन्दाखेरि अब अहिले नै यो सबै कभर गरिदिइहाल्छु म। अब यो डिल अलिकति डेन्जर छ हाम्रो होइन, त्यसले गर्दा अब हाम्रो बुधबारको श्रमदानमा चाहिँ हामी यो डिलमा चट्टसँगले बाँसको रेलिङ लगाएर मजाले मान्छेहरू घुम्ने मान्छेहरूलाई पनि डेन्जर नहोस् होइन, नत्र भने कोही कोही त लडी गयो भने फेरि होइन तलै पुग्छ, हौ त्यो रिक्स हुनुको लागि। अनि हाम्रो बाटो चाहिँ मान्छे उता जाने बाटो चाहिँ यहाँ छेउबाट हुन्छ, त्यसले गर्दा यसलाई चाहिँ बाँसले हामीले चिटिक्क बारेर कि यहाँ मान्छेलाई आउने आउँ बनाऊँ होइन। अब विशेष गरी मान्छेहरू यहाँ आएर ढोग्नुहुन्छ, भेटी चढाउनुहुन्छ, उहाँलाई चाहिँ त्यो ढोग्ने ठाउँ भेटी चढाउने ठाउँमा चाहिँ भित्रबाट मनबाटै ढोके जस्तो फिल होस् के आउँदाखेरि, न कि ए टिनले बारेको रहेछ अब पैसा चढाइदिएँ भन्ने खालको कुरा नहोस् होइन। त्यसले गर्दा त्यो खालको चाहिँ हामी यहाँ गर्छौँ। बुधबारको दिन श्रमदान राखेर, तर बुधबार फेरि म पनि होला जस्तो छ, जस भरे कुरा गरौँ न टिमसँग। त्यसरी चाहिँ हामी गर्न लागिरहेछौँ है। अनि यसरी गरेपछि चाहिँ हाम्रो एकदम ऊ हुन्छ। अनि यताबाट आउने भिजिटर, यताबाट आउने भिजिटर सबैलाई हुन्छ। विशेष गरी अब स्थानीयहरूले चाहिँ त्यो कुरा चाहिँ तपाईँहरूको छरछिमेकी सबैलाई भनिदिनुहोस्, भिजिट गर्न आउनेलाई भनिदिनुहोस्। हाम्रो यो छेउको, विशेष गरी हाम्रो छेउको होटल पूजा उहाँ त आउनु भएको छैन होइन?
पूजा आउनु उता छ, हुनुहुन्छ उहाँ पनि।
म छु दाजु।
ए तपाईँ हो, ए अर्को लुगामा देखेर नचिनेको।
मलाई आज कसरी चिन्नै भएन।
त्यही त, तपाईँहरूले भन्दाखेरि चाहिँ तल्लो बाटो छ भनिदिनुहोस् होइन। अनि अब यस्तो हुन्छ है तपाईँको, मैले अलिकति कुरा लम्बाएँ। यो काम चाहिँ कन्ट्र्याक्टर कम्पनीलाई दिएको भए अथवा चाहिँ प्राइभेट कम्पनीले चाहिँ गरेको भए चाहिँ यो कुरा केही हुँदैन थियो, ड्याङ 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 गर्थ्यो, आउनेलाई आउनु दिँदैन थियो, उनीहरूले आफ्नो तरिकाले गर्थ्यो। तर अहिले चाहिँ यो चाहिँ हामी संसारभरको दाजुभाइ दिदीबहिनीले श्रम गरेर श्रमदान गरेर बनाउनु भएकोले सानो सानो कुराहरू सबै कुराहरू संसारभरि थाहा हुनुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो आजको कुरा त्यसै पनि अब हामीले सबै मार्फत थाहा भइहाल्छ, विशेष मिडिया मार्फत पनि। अनि अब तपाईँहरूले त्यहाँबाट बेसी बिस्तारै बिस्तारै अब तपाईँले भन्दै जाँदाखेरि अरूले पनि थाहा हुँदै जान्छ कि तपाईँको होइन।
म पनि छु दाजु यहाँ अहिले।
तपाईँ पनि हुनुहुन्छ, तपाईँ माथिल्लोपट्टि आउनेलाई भ्याउनुहुन्छ, उहाँले यतापट्टि आउनेलाई भ्याउनुहुन्छ होइन।
म त छतदेखि देख्छु, हेर्छु नि, हामी पनि छौँ हजुर।
अनि त्यसले गर्दा चाहिँ त्यो खालको वातावरणमा चाहिँ काम भयो भने चाहिँ अनि यहाँ घुम्न आउने मान्छेले पनि ओहो यहाँ त यहाँको स्थानीयले पनि कति मजाले यस्तो भन्नुहुँदो रहेछ, ओहो यहाँ त यस्तो रहेछ भनेपछि घुम्न आउने मान्छेलाई पनि एकदम आनन्द होस् क्या होइन। त्यो चाहिँ मेन चाहिन्छ, किनभने अब यो हामी उभिएको ठाउँदेखि माथि प्रतिमा भएको ठाउँ र वरिपरिको ठाउँ चाहिँ पछि पवित्र एरिया हुन्छ। यहाँभित्र चाहिँ तपाईँको है हल्ला गर्ने, खानाकुरा लाँदै त्यस्तो गर्नै पाउँदैन। यो चाहिँ एकदम पवित्र ठाउँ चाहिँ, यो पवित्र ठाउँकोलाई चाहिँ अहिलेदेखि नै मान्छेले चाहिँ भ्यालु गर्नु थालोस् के। हामी पनि अहिले यो पवित्र ठाउँ भनेर हामीले पनि यहाँ लापरवाही गर्दैनौँ होइन। हामी बिस्तारै त्यो प्र्याक्टिसको लागि चाहिँ यो एकदमै राम्रो हाम्रो अहिले सुरुवाती छ, यसमा अब सबैले साथ दिनुहोस् होइन। अनि बुधबारको यो थानको के अरे थानको हाम्रो श्रमदानको दिन चाहिँ दुर्गाजी स्थानीयलाई पनि भनिदिनुहोस्, तपाईँहरू पनि आउनुहोस् होइन। भ्याए जति आउनुहोस् है, फेरि दिनभरि आएर भरे तपाईँहरूलाई गाह्रो हुन्छ। त्यो भ्याए जति आएर चाहिँ यो काम चाहिँ स्थानीय र हाम्रो यताको श्रमदाताले मिलेर सानो श्रमदान हुन्छ है यो चाहिँ है। त्यसरी बुधबार, यही बुधबार भनेको, तर यहाँ अलिकति टाइमिङ मिलाउनु पर्ने छ कि म गर्छु।
बुधबार भनेको भोलि कि नेक्स्ट?
बुधबार बिहिबार कुन दिन हुन्छ होला?
बुधबार त भोलि हो दाजु।
बुधबार चाहिँ फेरि म बाहिर जानुपर्ने छ कि त्यसले
बुधबार त भोलि हो त।
भोलि सायद हुँदैन होला सर,
गर्दा त्यही त, त्यही त
भोलि हुँदैन।
म पनि
भ्याउनु
त्यो खबर गर्छु विषय
बाहिरै छ दाजु।
खबर गर्छु।
म फेरि म भएन भने फेरि म हुनुपर्ने भएको कारणले गर्दाखेरि कि त्यो छ।
हो।
र अन्तिममा चाहिँ अब सबै एकदम मजाले मिलाएर काम गरौँ। तपाईँहरूलाई केही समस्या आयो भने हामीलाई खबर गर्नुहोस् होइन। विशेष गरी कता कता के के हुँदैछ यसो अपडेटहरू गर्नुभयो भने भइहाल्छ है। ल मैले यति कुरा राखेँ। अब हाम्रो यहाँ स्थानीय अहिलेको कमान्डर भनौँ न, यहाँ ओभर रेखदेख गर्ने उहाँ हुनुहुन्छ धनौनजी चाहिँ अब फिल्डको हो, उहाँ चाहिँ ओभरअल यता सब एडमिन छ, उहाँले एक दुईवटा कुरा सेयर गर्नुहुन्छ ल। अनि त्यसपछि आफ्नो लागौँ है।
हस्, धन्यवाद गोपालजी। र सम्पूर्ण उपस्थित हाम्रो विशेष गरेर सम्पूर्ण हाम्रो क्युआरटी टिम लगायत हाम्रो दत्त मामा प्रतिष्ठानको दत्त मामा अनि प्रतिष्ठानको हाम्रो समला बहिनी ज्वाइँ लगायत हाम्रो विशेष गरेर जेनजी 90 वर्ष पुग्नुहुने हाम्रो बाबा उहाँ होइन, उहाँ त हर ठाउँमा पुग्नुहुन्छ। र खास गरेर सबैजना श्रमदाताज्यूहरू र क्युआरटी टिम र सेकेन्ड सुम्निमा पारुहाङ भनेर चाहिँ म यहाँको स्थानीयलाई भन्छु, त्यसले गर्दा म स्थानीयवासी सेकेन्ड सुम्निमा पारुहाङ उहाँहरूलाई पनि मेरो तर्फबाट, म दुर्गा चामलिङको तर्फबाट सबैजनालाई होइन एकमुष्ट सेवा नमस्कार औवा भन्न चाहेँ र जय माटो भन्न चाहेँ।
जय माटो।
किनभने यो हाम्रो माननीयज्यूको भिजनले गर्दा चाहिँ र भिजन थियो उहाँको भिजनले गर्दा यो ठाउँमा सुम्निमा पारुहाङ बन्दैछ। भिजनलाई भिजन मात्र भएर हुँदैन होइन, स्थानीयले साथ नदिएको भए साथ यो नबन्नु पनि सक्थ्यो होला होइन। तपाईँहरूले 4 पुस्ता, 5 पुस्ता, 10 पुस्तासम्म भएको बसेर तपाईँले एउटा हाम्रो माननीयज्यूको लागि छोड्नु भएको छ। त्यो माननीयज्यू नभइकन एउटा सुम्निमा पारुहाङको लागि हामी सबै आमा बाबुको हो सुम्निमा पारुहाङ भनेको। देश विदेशमा हुन त एउटा अलिकति एउटा के छ भने अहिले मेरो धर्म त्यो धर्म भनेर होइन, हामी सबै नेपालीको धर्म हो यो, एउटै एउटै हो, आमा बाबु भनेको एउटै हुन्छ हामी संसारको। त्यसले गर्दा एउटा हाम्रो सुम्निमा पारुहाङ भनेको आमा बाबु, यसमा हामी सबैजना मिलेर स्थानीय प्लस हामी जति पनि छौँ क्युआरटी श्रमदाता जो संस्थागत हुनुहुन्छ सबै चाहिँ हामी मिलेर होइन, कमी बेसी केही भयो भने पनि त्यसलाई चाहिँ इगो राख्नु हुँदैन कसैले पनि, नराखिकन यसरी मिलेर अगाडि बढौँ। सबैजनासँग मेरो यही बिन्ती छ। किनभने एउटा उदाहरण दिन्छु, उहाँ हाम्रो 90 वर्ष पुग्ने मान्छे उहाँबाट हिँडेर आउनुहुन्छ, उहाँले आज छोरालाई पनि लिएर आउनुभएको छ, एकदम खुसी लाग्यो होइन। उहाँले त छोराको लागि पुण्य गर्नुभएको छ, उहाँ भर्ती पेन्सन आउँदा छोरालाई पनि भर्ती लगाएर पेन्सनर बनाएर पनि छोरा पनि साथमै बराबर भइसक्नुभयो। यो महान एउटा हाम्रो काजीमान गुरुज्यू मेरो छिमेकी पनि हुनुहुन्छ, हर ठाउँमा श्रमदान गर्न आउँछ। यसरी नै सबैजना मिलेर गर्छौँ होला। र आज थोरै हाम्रो किवाटीको तर्फबाट, हाम्रो कमान्डर ज्ञानु चामलिङको तर्फबाट हामी हाम्रो जेनजी बाबालाई जो महान श्रमदाता हुनुहुन्छ उहाँलाई थोरै सम्मान गर्नेछौँ। ज्ञानुजी, ज्ञानु, अनि एकछिन यता आइदिनु पर्यो, तपाईँ थोरै आइदिनु पर्यो। अनि आउनुहोस्। अनि अहिले आजको हाम्रो यो मन्दिरमा पैसा पनि उठेछ होइन, 4800 रुपियाँ पैसा उठेछ। यो चाहिँ हामी दत्त मामा, यो आजको 4800 रुपियाँ पैसा उठेको छ, यो पनि तपाईँलाई हस्तान्तरण गर्दैछु है, एकदम मिडियाको सामने। 4800 जो जति
ल आउनुहोस् न दत्त मामा।
जति पनि हाम्रो भेटीदाताहरूले चाहिँ चढाउनु भएको छ उहाँको मनोकामना चाहिँ सुम्निमा पारुहाङले सधैँ पुरा गर्दैस् भनेर भन्न चाहेँ। मामाजी हजुर यहाँ आइदिनु पर्यो।
जय सुम्निमा पारुहाङ।
जय सुम्निमा पारुहाङ।
4800 रुपियाँ चाहिँ मैले यसरी ह्यान्डओभर
4800।
4800 है।
4800।